स्थापना भयो, हामीसँग चुनावमा जानका लागि 5 महिनाभन्दा बढी समय थिएन। त्यतिखेर हामी जान्ने बनाई छान्न सक्ने अवस्थामा थिएनौँ। त्यसकारणले जान्नेलाई नै खोजी खोजी छानिएको त्यतिखेरको त्यो नारा हो। यद्यपि हाम्रा कैयौँ ठाउँहरूमा त्यसलाई अद्यावधिक नगरिएका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा प्रिय छ। तत्कालीन अवस्थामा जब हामी निर्वाचनमा गयौँ, 5 महिना बाँकी रहँदाखेरि हामीलाई जान्नेहरू छान्नु बाहेकको विकल्प नै थिएन। हामी यसरी टोल टोल, घर घर, छिमेक छिमेक, जिल्ला हाम्रो सङ्गठन बसेको थिएन। साथीहरू, आज तपाईँ निर्वाचनमा सहभागी नभइदिनुहोस् न, तपाईँ उम्मेदवार नउठिदिनुहोस् न भनेर आज जसरी हात जोड्नु परेको छ, साथी हो, हिजो तपाईँ निर्वाचनमा उठिदिनुहोस् न, उम्मेदवार भइदिनुहोस् न भनेर हात जोड्नुपर्ने अवस्थाबाट हामी आएका हौँ। त्यतिखेर जान्नेलाई छान्ने बाहेक के उपाय थियो र हामीसँग? आज पनि जान्नेलाई नै छान्ने हो, तर आज अलिकति फरक भएको छ। जान्ने बनाई छान्ने, जान्ने छैन भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। त्यसैले यी सबै कुराहरूलाई म साथीहरूलाई स्पष्ट पनि पार्न चाहन्छु।
म
म रवि लामिछाने
मुलुक र जनता
मुलुक र जनता
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक
विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर,
इमानका साथ ईश्वर,
देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै
पार्टीप्रति पूर्ण वफादार रहँदै पार्टी सभापतिका पदको
कामकाज प्रचलित कानुन
कामकाज प्रचलित कानुन
र पार्टीको विधानको अधीनमा रही
र पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। रासोपाका विभिन्न तह र तब्कामा बसेर विभिन्न जिम्मेवारीमा रहनुभएका परिवारका सदस्यज्यूहरू, निर्वाचन आयोगका पदीका पदाधिकारीज्यूहरू, हाम्रो यो भनाइलाई विश्व सामु पुर्याइरहनुभएका र यो सिङ्गो महाधिवेशनलाई खटिएर मेहनतका साथ हाम्रो सन्देश आम नागरिकमा पुर्याइरहनुभएका सञ्चारकर्मी साथीहरू तथा सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबभन्दा पहिला महाधिवेशन भनेको एउटा नयाँ राजनीतिक दलका लागि एउटा यस्तो कोसे ढुङ्गो हो जसले बल्ल एउटा राजनीतिक दललाई दलका रूपमा वैधानिकता, राजनीतिक वैधानिकता प्रदान गर्दछ। यो राजनीतिक वैधानिकता प्रदान गर्ने यो महाकुम्भमा जुन उत्साहका साथ यहाँहरू सहभागी हुनुभयो, म सम्पूर्ण सहभागी, सम्पूर्ण प्रतिनिधि र सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू आयोजना गर्न सजिलो हुँदैन। नयाँ राजनीतिक दल भएका हुनाले, यो हाम्रो पहिलो अनुभव पनि भएका हुनाले यसका कमी कमजोरीका बारेमा मैले भनिरहनै पर्दैन। आम जीवनले पनि हाम्रो महाधिवेशनको क्रममा भएका कयौँ विषयलाई चासोको रूपमा हेऱ्यो र यो अझ सही हुन सक्थ्यो, अझ व्यवस्थित हुन सक्थ्यो, अझ सहभागीहरूलाई अलिकति सुविधा दिएर गर्न सकिन्थ्यो भन्ने कुरा विभिन्न कोणबाट, विभिन्न माध्यमबाट आएको छ। म ती सबै प्रतिक्रियाहरूलाई एकैपटक सम्मान गर्न चाहन्छु र आगामी दिनमा ती कुराहरूलाई सचेततापूर्वक ध्यान दिने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, सुरक्षाकर्मीहरूको एउटा ठूलो समूहले जसरी अहोरात्र खटिएर यसलाई सम्पन्न गर्नको निमित्त काम गर्यो, त्यो एउटा ड्युटी पुरा गर्ने मात्र चिज थिएन। एउटा राष्ट्रप्रेमले ओतप्रोत भएर र एउटा राष्ट्रप्रेमले ओतप्रोत भई आएका देशका राजनीतिक कर्णधारहरूलाई सम्मान र सुरक्षा दिने ढङ्गले उहाँहरूले साथ दिनुभयो। म सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, सबै तहका साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। पार्टीले एउटा ऱ्यापिड एक्सन टिम भनेर स्थापना कालदेखि नै बनाएको छ, जहाँ ऊर्जाशील युवाहरू रहन्छन्, विशेष गरेर स्वयंसेवकका रूपमा र कहीँ पनि अप्ठ्यारो परेका खण्डमा सबैभन्दा पहिलो पुग्ने अवधारणाका साथ खडा भएको ऱ्याट RAT को सिङ्गो विभाग, यसका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। मैले अलिकति बढी धन्यवादको भाग कास्की ऱ्याटलाई छुट्याएँ भने गाह्रो नमान्नु होला, कास्की ऱ्याटले विशेष मेहनत गरेको हुनाले। बाँकी चितवन र अन्य जिल्लाका ऱ्याटहरूले पनि म देशैभरिका प्रतिनिधिहरूले आएर काम गर्नुभएकै छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र चितवन जिल्लामा हुने हाम्रा कार्यक्रम विशेष हुने गर्दछन्, नागरिकको चासोको हिसाबले, पार्टीको चासोको हिसाबले पनि। र चितवनले भर्खरै नयाँ टिम पनि पाएको छ। आयोजक जिल्लाका हिसाबले म सिङ्गो चितवन रासोपा र यस अन्तर्गतका सम्पूर्ण पालिका वडाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई यो आयोजनाका लागि, यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित साथीहरू, निर्वाचनमा गइसकेपछि त्यसले एउटा परिणाम त दिइहाल्छ। प्रतिस्पर्धीका रूपमा हामीले लड्नै पर्छ, तर सभापतिका रूपमा मैले कुनै पनि जिल्ला, पालिका, वडा अथवा प्रदेशका कुनै पनि अधिवेशनहरूमा आफूलाई प्रत्यक्ष संलग्न नगराइकन अलिकति टाढा राखेर हेर्ने प्रयास गरेँ, किनकि यो पहिलो अधिवेशन र पहिलो महाधिवेशन भएको हुनाले हाम्रो सङ्गठन कस्तो अवस्थामा रहेको छ यसको सम्पूर्ण कुरा जान्नु जरुरी थियो। त्यसलाई ढाकछोप गर्ने होइन, सकिन्थ्यो होला चाहेको भए केही कमजोरीहरू ढाकछोप गर्न, तर त्यसलाई ढाकछोप गर्नुभन्दा पनि कहाँ रहेछौँ हामी भन्ने कुरा यसको सम्पूर्ण भनिन्छ नि आन्द्राभुँडी, यो थाहा पाउन जरुरी थियो। त्यसैले गर्दा यी अधिवेशनहरू र यो पहिलो ऐतिहासिक महाधिवेशन सभापतिका रूपमा मेरा लागि अर्कै एउटा महत्त्व राख्ने घटनाहरू भए, कार्यक्रम भयो र यसबाट सिक्नुपर्ने कुराहरू र जान्नुपर्ने कुराहरू धेरै कुरा रहेका रहेछन् र म आफैले पनि यो कुरालाई हेर्न पाएँ। त्यसैले यी तमाम कमजोरीका बावजुद पनि जुन धैर्यताका साथ यहाँहरू सहभागी भइदिनु भयो, म देशैभरका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमालको चिसो पहाडको टाकुराबाट यो गर्मीमा, यो प्रचण्ड गर्मीमा आएर जसरी तपाईँहरू अभिनुभयो, पसिनाका धारा बगाएर नाच्दै र गाउँदै यो महोत्सवमा तपाईँहरू सहभागी हुनुभयो, त्यसले एउटै कुरा देखायो कि तपाईँको पार्टी प्रेम, तपाईँको राष्ट्र प्रेम। म त्यसको खुला हृदयले प्रशंसा गर्न चाहन्छु र नतमस्तक भएर तपाईँहरूलाई आदरपूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हरेक राजनीतिक दलका आफ्नै सङ्घर्षका कथाहरू हुन्छन्। पछिल्लो समयको राजनीतिक सङ्घर्ष अलिकति बेग्लै छ, अलिकति फरक छ। हामी फरक पृष्ठभूमिमा राजनीतिमा आएका हौँ। मैले पटक पटक भन्दै गरेको छु, देशमा विद्यमान कैयौँ राजनीतिक द्वन्द्वहरू, कैयौँ राजनीतिक उतार चढाव भन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी तयार हुनुपर्नेछ। प्रिय साथीहरू, पार्टीका रूपमा रासोपा सुरु भएदेखि आजसम्म हामीले नियमित रूपमा अलि सहज ढङ्गले न राम्रोसँग पार्टीको बैठक बस्न सक्यौँ, न पार्टीको आन्तरिक प्रशिक्षणलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ, न सदस्यता विस्तारमा भने जति काम गर्न सक्यौँ, न सङ्गठन निर्माणका महत्त्वपूर्ण कोसे ढिङ्गोहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ। हामीसँग समय भएन, समय दिइएन, हामीबीच अनेक किसिमका राजनीतिक घटनाक्रमहरू भए, तर त्यसको बावजुद जे भयो आज हामी त्यहीँ छौँ। अर्थात् जुन किसिमका कमी कमजोरीहरू हामीले छुटायौँ यो 4 वर्षमा, त्यो चिज हाम्रा कार्यक्रमहरूमा देखिन थालेका छन्। यो देखियो, अधिवेशनसम्म देखिएको छ, तर यो सधैँ देखिनुहुन्न। यसलाई हामीले सबैले गम्भीर भएर छलफल गरेर यसलाई काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट करेक्सन गर्नै पर्ने हुन्छ। र हामी प्रतिबद्धताका साथ अब भन्न चाहन्छौँ कि अब राष्ट्रिय पहिलो ऐतिहासिक महाधिवेशनबाट राजनीतिक रूपमा वैधानिकता प्राप्त गरेको देशकै सबैभन्दा ठुलो लगभग 2/3 सरकार सञ्चालन गरिरहेको रासोपा परिपक्व भएर अगाडि बढ्नेछ, प्रतिबद्ध भएर अगाडि बढ्नेछ। पार्टीको आन्तरिक निर्वाचनका क्रममा साथीहरूबीच सहमति हुन सके हुन्थ्यो भनेर मैले एकपटक प्रयास जरुर गरेँ, तर जसरी हुन्छ यो साथीहरू आफै मिलेरै भए पनि सहमतिमा गएर चुनावै नगर्न पाए हुन्थ्यो भन्ने कोसिस त भइरह्यो। त्यो सद्भाव त मैले राखेँ, सद्भाव मात्र राखेँ, तर जब पदाधिकारीको चुनाव आयो, पदाधिकारीहरूको आकांक्षीहरूको सङ्ख्या धेरै देखेपछि म थोरै झस्किएँ। यहाँ त धेरै भयौँ हामी, र मलाई लाग्यो अलिकति केही न केही मध्यस्थकर्ताको भूमिका त निर्वाह गर्नुपर्छ कि, एउटा अभिभावकीय भूमिका त मेरो जिम्मेवारी बन्छ कि भनेर म हिजो रातिभरि, लगभग रातभरि नै यहीँ थिएँ। मेरो कोसिस रह्यो सबै साथीहरूलाई छलफल गर्नुहोस्, अलिक कम गराउनुहोस्, धेरै प्रतिस्पर्धा भयो भन्ने कोसिस गरेँ। कति सफल भइयो कति सफल भइएन त्यो आफ्नै ठाउँमा छ। सँगसँगै साथीहरूको लोकतान्त्रिक अभ्यासको त्यो अधिकारको हनन नहोस् र त्यसलाई कुनै कारणले त्यो कुण्ठित नहोस् भन्ने कुरामा सचेत हुनै पर्ने थियो। त्यसका बावजुद पनि केही भूमिका निर्वाह गरियो, तर पनि अन्ततोगत्वा निर्वाचनमै पदाधिकारीहरू जानुपर्ने अवस्था सृजना भयो। तर निर्वाचनका क्रममा जुन एउटा